नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडुसरमा। सो आजको यो भिडियोमा म टोटली तपाईहरुलाई चाहिँ EOI को बारेमा भन्ने छु है त। के हो त EOI भनेको? अब EOI को नोटिस भनेको भर्खरै हिजो मात्र है, फ्राइडे that is 22 अगस्टमा चाहिँ केयुले निकाल्यो। अनि सर्टन प्रोग्राममा चाहिँ 24 अनि कुनै कुनै प्रोग्राममा चाहिँ I think 26 अगस्टसम्म छ डेडलाइन यो फर्म भर्ने। सो अब फर्म भर्नुभन्दा अगाडि त के हो EOI त्यो थाहा हुन जरुरी छ हैन। सो अब सुन्नुहोस् है, म तपाईहरुलाई स्टार्टिङदेखि के हो त EOI भनेको, अब कताबाट हामीले भर्न सक्छौँ हैन, अनि EOI through चाहिँ हामीले कसरी एडमिसन पाउन सक्छौँ, इच एन्ड एभ्रिथिङ म भन्नेछु यो भिडियोमा। सो भिडियो लास्टसम्म हेर्नुहोला। च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। ल अब योभन्दा पहिला म एउटा कुरा भनिदिउँ है, केयुको चाहिँ दुईवटा एडमिसन लिस्ट कल भयो हैन। दुईवटा एडमिसन कल भइसकेपछि चाहिँ दुईवटा कल पछि चाहिँ फ्राइडे यो लिस्ट पब्लिस गर्यो है, यो नोटिस पब्लिस गर्यो EOI को बारेमा। अब सुन्नुहोस् है, मजाले ध्यान दिएर सुन्नुहोस् मेरो कुरा, तपाईँले एभ्रिथिङ बुझ्नुहुन्छ है त EOI को बारेमा। तपाईँहरूले चाहिँ सुन्नु पनि भयो होला EOI EOI भनेर हैन। सो अब कतिलाई मिसअन्डरस्ट्यान्डिङ होला, मिसइन्फर्मेसन पनि पाएको हुन सक्नुहुन्छ मेबी है। सो म चाहिँ क्लियर गर्ने ट्राई गर्छु है त। सो यो भनेको एउटा तपाईँको भनौँ न एउटा गोल्डन अपर्च्युनिटी हो क्या। सेकेन्ड एडमिसन लिस्ट पछि पनि तपाईँले एउटा डिजायर्ड प्रोग्राममा चाहिँ एडमिसन पाउनु भएको छैन भने अब कुनै न कुनै वे थ्रु चाहिँ ल ठिकै छ केयुमा एडमिसन पाउँ न त हैन भन्ने सोच्दै हुनुहुन्छ भने EOI चाहिँ तपाईँको एउटा बाटो हुनसक्छ क्या एडमिसन पाउने। सो EOI भनेको बेसिकली यसको फुल फर्म भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट हुन्छ है, EOI expression of interest. अब यो भनेको चाहिँ के हो भनेपछि एउटा मेन एडमिसन भइसकेपछि जस्तै केयुमा फर्स्ट एडमिसन लिस्टबाट पनि एडमिसन भयो, सेकेन्ड एडमिसन लिस्टबाट पनि एडमिसन भयो हैन, यो भनेको मेन एडमिसन भयो। त्यसपछि पनि सर्टन सिट्सहरू चाहिँ खाली होला मेबी हैन, कम्प्युटरमा, सिभिलमा, जियोमेट्रिक्समा भने त्यो सिट्सलाई त फुलफिल गर्नु पर्यो नि त हैन। सो त्यो सिट फुलफिल गर्ने भनेको EOI बाट हो केयुले युएनजी प्रोग्राम्सहरूमा, ठिक छ। अब म तपाईहरूलाई चाहिँ एउटा इक्जाम्पल दिन्छु। सपोज केयुको जियोमेट्रिक्स इन्जिनियरिङमा चाहिँ 60वटा सिट छ अरे होइन, 60वटा सिट छ नै होइन। त्यो 60वटा सिटमा चाहिँ सेकेन्ड एडमिसन लिस्टसम्ममा चाहिँ स्टुडेन्ट मानौँ न 50जना स्टुडेन्टले चाहिँ एडमिसन गरायो र 10वटा सिट चाहिँ स्टिल भ्याकेन्ट छ जियोमेट्रिक्समा है। मैले एउटा जियोमेट्रिक्सको इक्जाम्पल मात्र दिएको तपाईँहरूलाई भने अब त्यो 10वटा सिट चाहिँ कसरी फुलफिल गर्ने त हैन, त्यो 10वटा सिट त फुलफिल गर्नु पर्यो नि त। अब के हुन्छ भन्दा केयुले चाहिँ अब के भन्छ भन्दा त्यो 10वटा सिट फुलफिल गर्नलाई तपाईँ सुरुमा जुनसुकै प्रोग्राममा एप्लाई गरेको होस्, चाहे सिभिलमा, चाहे केमिकलमा, चाहे कम्प्युटरमा, तपाईँले चाहिँ यो फर्म भरेर यो EOI form जियोमेट्रिक्समा अप्लाई गरेर तपाईँको ऱ्याङ्क अनुसार चाहिँ तपाईँले एडमिसन पाउनुहुन्छ। अब मानौँ यो 10वटा सिटको लागि चाहिँ 30जनाले अप्लाई गर्यो अरे भने त्यो 30जना मध्ये चाहिँ टप 10 ऱ्याङ्क होल्डर को छ त, त्यो टप 10 ऱ्याङ्क होल्डरले चाहिँ एडमिसन पाउँछ क्या त्यो 10वटा सिटको लागि, बुझ्यौ नि, 30वटा एप्लिकेन्ट्समध्ये। सो यो प्रोसेस हुन्छ हाम्रो EOI को, ठिक छ, क्लियर। ल अब कुरा गरौँ कुन कुन प्रोग्रामले खोलेको छ त EOI होइन, भन्नाले कुन कुन प्रोग्राममा चाहिँ स्टिल सेकेन्ड एडमिसन लिस्ट पछि पनि सिट खाली छ त होइन। सो त्यसमा चाहिँ तपाईँले इन्जिनियरिङतर्फ हेर्नुहुन्छ भने कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स होइन, mechanical, civil, geomatics, chemical, architecture र बीटेक एआई छ। त्यस्तै गरी यतातिर साइन्सतिर पनि तपाईँको बीएससी एग्रिकल्चर, बीएससी अप्लाइड होइन, BSc environment, BE environmental engineering. So यो डिफ्रेन्ट प्रोग्राम्सहरू छ। अहिले म तपाईँहरूलाई अफिसियल वेबसाइटमा पनि लान्छु कन्फर्मेसनको लागि, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र फर्म भर्ने भनेको तपाईँले त्यही अफिसियल वेबसाइटबाट नै हो है। सो त्यो पनि म डेमो देखाउँछु त्यहाँबाट कसरी भर्ने भनेर। सो अहिलेको लागि चाहिँ यति प्रोग्राम्सहरू छ भनेर बुझ्नुहोस् है त। अर्को भनेको एलिजिबिलिटी। अब जसले पनि भर्न पाउँछ त के यो EOI form पाउँदैन है। एउटा बाहिरको मान्छेले जसले फर्म नै भरेको छैन केयुको, उसले डाइरेक्ट आएर भन्छ म सिबिटी यो EOI form भर्छु भने पाउँछ? पाउँदैन है त। Must have appeared in KUCAT CBT 2025 त्यो नि है। अब पोहोर सालमा एपियर भएको थियो दाइ, योपल्ट पाउँछु कि पाउँदिनँ भनेर नसोध्नु होला है, योपल्टको सिबिटी दिएको हुनु पर्यो। अर्को भनेको चाहिँ मेन भनेको केयुले जुन तोकेको छ नि मिनिमम एलिजिबिलिटी क्राइटेरिया, त्यो चाहिँ मिट गर्नु पर्यो। अलरेडी केयुमा इनरोल हुनुहुन्छ भने पाउनुहुन्न। त्यस्तै गरी केयुबाट चाहिँ इन्टेकबाट विड्रल लिइसक्नु भएको छ भने 2025 होइन बाट चाहिँ विड्रल लिइसक्नु भएको छ भने तपाईँ एलिजिबल हुनुहुन्न। त्यो वेबसाइटमा क्लियरली लेखिएको छ, र डिटेलमा लेखिएको छ, एकचोटि त्यहाँ गएर पनि हेर्नु होला है। प्रोसेस के छ? प्रोसेस भनेको त्यही हो, अब फर्म भर्नु पर्यो है, युआई फर्म भर्नु पर्यो। अब धेरैले सोध्नुहुन्छ दाइ कहाँबाट फर्म भर्नु पर्छ होइन, त्यो मैले देखाउँछु। र त्यो फर्म भर्नुभयो भने अब सबै प्रोग्राम्सको चाहिँ आफ्नै आफ्नै डेडलाइन छ है त। कुनैको 24 अगस्तमा छ, कुनैको 26 अगस्तमा छ। त्यो नोटिसमा हेर्नु होला, त्यो अनुसार चाहिँ तपाईँले सकेसम्म आजै भरिहाल्नु है, ढिलो किन गर्ने होइन, भरिहाल्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको एडमिसन कल भइ नै हाल्छ। त्यो मेरिटभित्र पर्नुभयो भने, सर्टलिस्ट हुनुभयो भने चाहिँ तपाईँ डाइरेक्टली एडमिसनको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। त्यो कन्सर्न्ड डिपार्टमेन्टले चाहिँ तपाईँलाई एडमिसनको लागि बोलाउँछ है। ल, यो चाहिँ हाम्रो अफिसियल नोटिसहरू भयो। जस्तै यता जस्तै बीटेक एआईले चाहिँ यसरी अगस्त, सबैले चाहिँ युआई अगस्त 22मै खोलेको है त। अब बीटेक एआईमा पनि अब यो सबै डिटेलमा म पढ्दिनँ, यहाँ सुन्नुहोस् है। जति पनि एलिजिबल क्यान्डिडेट छ तिनीहरूले चाहिँ कन्फर्मेसन बाई अगस्त 24 भनेको चाहिँ 11:59 PM सम्म चाहिँ भर्नु होला भनेर भनेको छ। नोटिस रिगार्डिङ युआई एडमिसनको नोटिस भनेको चाहिँ 25मा पब्लिस हुन्छ होइन। यो कसले चाहिँ पाउँदैन त्यसको कुरा छ। यो फर्म भनेको यो क्लिकेबल छैन होइन, त्यो फर्म चाहिँ मैले देखाउँछु। त्यसरी चाहिँ तपाईँको यता हेर्नुहुन्छ भने यता आर्किटेक्चरको लागि पनि निकालेको छ, यसको डेडलाइन भनेको चाहिँ 24 अगस्त टिल 4 PM भनेको छ। त्यही भएर हरेक प्रोग्रामको चाहिँ आफ्नै आफ्नै डेडलाइन छ भनेर बुझ्नु पर्यो तपाईँले है। त्यस्तै गरी यता सिभिलको, के अरे कम्प्युटरको यो सबै प्रोग्राम्सहरू छ। अब म तपाईँलाई चाहिँ लान्छु, कता लान्छु भनेपछि वेट है एकैछिन। तपाईँ फेरि कता जानु पर्यो भनेपछि भर्नलाई apply.ku.edu.np होइन, यसरी जानु पर्यो। अब तपाईँ कुनको लागि एसओईको युआई भर्न चाहनुहुन्छ भने अघि जुन मैले प्रोग्राम देखाएको थिएँ नि, एसओईको लागि कुन कुन छ, एसओएसको लागि कुन कुन छ, पहिला त्यो क्लियर हुनु पर्यो कुनको लागि भर्न राख्नु भएको छ होइन। सो अब त्यसको लागि चाहिँ तपाईँ यसरी चाहिँ मानव इन्जिनियरिङको म कम्प्युटरमा चाहिँ युआई भर्न चाहिरहेको छु भने स्कुल अफ इन्जिनियरिङ यसमा क्लिक गर्नु होला। अनि एकछिन टाइम लिन्छ, खुल्छ, वेट है, यसरी खुल्छ। यसरी खुलिसकेपछि चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है, साइडमा हेर्नुहोस् त मेरो कर्सर, यो डिफ्रेन्ट प्रोग्राम्सको लागि चाहिँ युआई कम्प्युटर, युआई जियोमेट्रिक्स भनेर भनेको छ। अब मानौँ कम्प्युटरमा अप्लाई गर्न चाहिरहेको छ भने कम्प्युटरमा क्लिक गर्नु पर्यो। कम्प्युटरमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ है। ल, यसरी लास्टतिर आउनुहुन्छ भने यतातिर कतै यो मेरो सानो भयो, ल युआई फर्म भनेर यसरी छ है। यो अर्कै कुरा खुल्यो फेरि यता है, ल हेर्नुहोस् है। ल अब यसरी खुल्यो कम्प्युटर सिबिटी यताउति भनेर चाहिँ पढ्नु होला होइन। Did not के भनेको छ, those whose names have already been published and who did not appear for admission are not eligible भनेको बुझ्नुभयो नि। नेम तपाईँको सेकेन्ड लिस्टमा आएको थियो तर तपाईँले एडमिसन गराउनु भएन त्यो गिभन टाइम पिरियडमा भने तपाईँ एलिजिबल हुनुहुन्न यो यसको लागि, युआईको लागि भन्ने कुरा भनिएको छ होइन। यो सबै इन्फर्मेसन राख्नु होला। तपाईँले क्युक्याटको आइडी चाहिन्छ, तपाईँको फुल नेम चाहियो, सेलफोन नम्बर चाहियो, सिबिटी स्कोर चाहियो होइन। अनि त्यसपछि एकचोटि पढ्नु होला के छ, त्यसपछि यस नो के गर्नुहुन्छ गर्नु होला, त्यसपछि सबमिट गर्नु होला। That's it है, त्यति। अब यो फर्म भनेको फरक फरक प्रोग्रामको फरक फरक टाइपको फर्म छ, त्यो तपाईँ आफै हेर्नु होला र भर्नु होला। सो यसरी चाहिँ हामीले फर्म भर्न सक्छौँ युआईको है त। सो बेस्ट अफ लक सबैजनालाई। केही कन्फ्युजन छ भने मलाई यता यही भिडियो कमेन्टमा सोध्नु होला है। Best of luck, thank you.